भीष्म पितामहले आफ्नो तनलाई, शरीरलाई भगवानको दर्शन गर्दै गर्दै प्राण त्याग गर्नुभयो। तत्पश्चात समस्त पाण्डवहरूले अन्तिम संस्कार गरे, आफ्नो घर गए। भगवान कृष्णजी द्वारिकापुरी जानुभयो। अर्जुनजी भगवानलाई छोड्न जानुभएको थियो। त्यही समय यहाँ बालकको, उत्तराको गर्भबाट बालकको जन्म भयो। बालकको नाम हो परीक्षितजी। बोलिए परीक्षितजी महाराजको। सानो बालक, ठुला ठुला साधु सन्तहरू आउनुभयो। जन्म कुण्डली तयार गरियो। सबैले सोध्दछन्, पाण्डवले साधु सन्तहरूलाई सोध्दै हुनुहुन्छ कि यो बालक भविष्यमा गएर कस्तो होला। हर माता पिताको मनमा यो भाव आउँछ, इच्छा हुन्छ कि हाम्रो बच्चा भविष्यमा के गर्ला, कस्तो काम गर्ला, कस्तो नेचरको होला, सबैले सोध्दछौँ। पाण्डवले पनि सोधे। साधु सन्तहरू भन्नुहुन्छ यो बालक धनुर्विद्यामा अर्जुन समान निपुण हुनेछ, शरणागत वत्सलमा राजा शिबी समान हुनेछ, मर्यादामा साक्षात श्री राम समान हुनेछ। सबै गुण बताउनु भयो। और अन्तिममा एउटा अवगुण छ। अवगुण के हो? राजा परीक्षितको मृत्यु तक्षक साँपद्वारा डसेर हुन्छ। पाण्डवहरूलाई चिन्ता पर्यो, परीक्षितको मृत्यु त्यसरी हुने भयो, अब के गर्ने? त्यति बेलै साधु सन्तहरू भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, सुखदेवजी महाराजको उपदेशलाई सुनेर राजा परीक्षितले आफ्नो जीवनलाई कसरी सुधार्ने, भगवत चरणलाई कसरी प्राप्त गर्ने, त्यो उपदेश प्राप्त गर्नेछन्। तत्पश्चात तक्षकद्वारा यिनको मृत्यु हुनेछ। अब ज्ञानी थिए पाण्डव पनि, अब खुस भए र सानै उमेरमा राजा परीक्षितलाई राजा बनाइन्छ। यहाँ राजा परीक्षित सानै छन्, उता अर्जुन धेरै दिनदेखि भगवानलाई छोड्न द्वारिका गएका, अहिलेसम्म वापस आएका छैनन्। अब अत्यन्त चिन्ता पर्यो महाराज युधिष्ठिरजीलाई। युधिष्ठिरजी विचार गर्नुहुन्छ, अर्जुन अहिलेसम्म आइपुगेनन्, के भयो होला, के गाह्रो पर्यो होला। बाहिर जानुभएको परबाट अर्जुन आउँदै थिए। अर्जुनको चेहरा अत्यन्त उदास थियो, मलिन चेहरा थियो। युधिष्ठिरजीले अर्जुनलाई सोध्नुभयो, अर्जुन के भयो, किन यति दुखी? यस्तो लागिरहेको छ तिमीलाई धनुर्विद्यामा कसैले हरायो या फिर तिम्रो धनुष कसैले चोरी गरियो। तब अर्जुनजी भन्नुहुन्छ, भैया म हजुरलाई के बताऊं, हामीहरूको नाथ कृष्ण भगवान हामी सबैलाई अनाथ पारेर जानुभयो। युधिष्ठिरजीलाई अर्जुन भन्नुहुन्छ, भगवान कृष्ण रूपी सूर्य अस्त हो चुका है, अस्ताइसक्यो। भगवान कृष्ण यो धरतीलाई छोडेर आफ्नो धाम जानुभयो। यो खबर सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग्नुभयो। सानो परीक्षितलाई यति ठुलो राजभार प्रदान गरेर पाण्डव द्रौपदी मातालाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। सानै उमेरदेखि राजा परीक्षितले ठुलो सत्तालाई सम्हाल्दै आउनुभएको छ। राजा परीक्षित यस्तो राजा सम्पूर्ण प्रजाहरूको ध्यान राख्नुहुन्छ, ख्याल राख्नुहुन्छ, चारैतिर घुमेर भ्रमण गरेर सबैको दुःख कष्ट पीडालाई बुझ्नुहुन्छ। र एक बार राजा परीक्षित आफ्नो नगरमा, आफ्नो राज्यमा घुम्दै हुनुहुन्थ्यो। एउटा दृश्य उहाँले देख्नुभयो। राजा परीक्षितले देख्नुभएको गौमाता रोइराखेकी छिन्, गाई रुँदैछिन् और धर्मरूपी वृषभको चरण काटिएको छ। त्यो दृश्य देखेर राजा परीक्षितको मनमा यो भाव आयो, यो कसरी भयो, कसले गरेको होला। गएर सोद्धा धर्मरूपी वृषभ भन्दछन्, हे महाराज, कोही हामीलाई सुख अथवा दुःख दिन सक्दैनन्। हामीलाई सुख या दुःख प्राप्त हुन्छ केवल हाम्रो कर्मको कारणले प्राप्त हुन्छ। प्यार से बोलो, हामीलाई प्राप्त भएको सुख या फिर दुःख केवल हाम्रो कर्मले मात्र हुन्छ। यो दुनियाँमा कोही पनि कसैलाई सुख र दुःख दिन सक्दैन। तर हामीहरू के गरेका छौँ? आफ्नो सुख और दुःखको रिमोट कन्ट्रोल अरूलाई नै दिएका छौँ।
हैन? कसैले केही भनिदियो भने हामी दुखी हुन्छौँ, कसैले गाली गर्यो भने हामी रुन थाल्छौँ, और कसैले दो शब्द तारिफ गरिदियो भने हामी खुब खुस हुन्छौँ। हजुरलाई थाहा छ हजुर कुन मार्गमा हिँड्दै हुनुहुन्छ, हजुरले राम्रो गर्नुभएको छ या फिर नराम्रो गर्नुभएको छ, हजुरलाई अवश्य थाहा छ। किनकि भित्री कुरा केवल दुईजनालाई थाहा हुन्छ। कसलाई? एक त अन्तरात्मालाई और परमात्मालाई। हजुरको आफ्नो कुरा हजुरको अन्तरात्मालाई थाहा छ र परमात्मालाई थाहा छ। दुनियाँमा कसैलाई पनि हजुरको मनमा के चलिरहेको छ थाहा हुनै सक्दैन, असम्भव। हजुरलाई थाहा छ म सही छु या गलत छु। कसैले केही भनिदियो भने चित्त नदुखाउनु होला। दुनियाँमा यदि खुस हुनु छ भने एउटा मन्त्रलाई हरपल याद राख्नुहोस्, ओम इग्नोराय नमः। सबैको नराम्रो कुरालाई इग्नोर गर्न सिक्नुहोस्। यदि खुसी रहनु छ, सुखी हुनु छ भने कसैले चार शब्द सुनाइदियो, हजुर रुन थाल्नुभयो, अर्थात् हजुरको सुख दुःखको चाबी कोही औरसँग छ, छोडिदिनु, भाड में जाए। प्यार से बोलो। जसको मुखबाट नराम्रो शब्द निक्लिन्छ त्यसको सजा त्यसलाई अवश्य मिल्छ। भगवानमा भरोसा गर्नुहोस्, भगवानमा भरोसा गर्नुहोस्, भगवान हर पल हजुरको साथमा हुनुहुन्छ। एउटा राम्रो भनाइ मैले पढेको थिएँ, किसी को डर है कि भगवान देख रहे हैं, किसी को डर है कि भगवान देख रहे हैं और किसी को भरोसा है कि भगवान देख रहे हैं। भरोसा राख्नुहोस्। यदि गलत कर्म गरेको छ भने भगवानले हेर्दा डर लाग्छ, यदि राम्रो कर्म छ भने दुनियाँले गरेको अपमान सब कुछ हामी सहन गर्न सक्छौँ, किनकि भरोसा छ, विश्वास छ, भगवानले सबै कुरा देखिराख्नु भएको छ। भगवानको घरमा देर छ लेकिन अन्धेर छैन। एक दिन अवश्य भगवानले हामी माथि कृपा गर्नुहुन्छ। बेर लाग्न सक्छ लेकिन भगवान सर्वथा न्याय गर्नुहुन्छ। आज वृषभको यो कुरा सुनेर राजा परीक्षित विचार गर्दैछन्, यो कोही साधारण बैल होइन, साधारण गोरु होइन, साक्षात धर्म हुनुपर्छ। त्यत्तिकैमा एउटा कालो पुरुष आइपुगे। राजा परीक्षितले सोध्नुभएको, तिमी को हौ? तब तिनले भन्दछन्, म कली हुँ। यानि भगवान कृष्ण धराधामलाई छोडेर जाने बित्तिकै तुरन्त कलीको आगमन भयो और कलियुगको आगमन हुने बित्तिकै गौमाता माथि प्रथम प्रहार भयो। कलियुगमा गौमाता रोइरहेकी छिन्। कतिपय ठाउँमा गाईलाई काटिन्छ, गाईको मांस भक्षण गरिन्छ। यो कली हो। हजुरले न्युज सुन्नुभएको होला, खबर पढ्नुहुन्छ होला, कतिपय ठाउँमा गौहत्या गरिन्छ। लेकिन हामी हिन्दू हौँ, हामी सनातनी हौँ, सर्वथा त्यो निन्दनीय कार्यको विरोध गर्नुपर्छ। त्यस्ताको कहिले पनि साथ दिन हुँदैन। जहाँ गौमाता दुखी हुन्छन् त्यहाँ शान्ति हुन सक्दैन। जुन राष्ट्रमा गौमाताको आँखाबाट आँसु आएको हुन्छ त्यो राष्ट्रमा बस्ने व्यक्ति पापीहरू जीवनमा सुखी हुन सक्दैन। गौमाताको रक्षा गर्नुहोस्, पालन गर्नुहोस्, क्योंकि गावो विश्वस्य मातरः, गौमाता हामी सबैको विश्वको आमा हुन्। आमा भएकै कारणले गौमाता हामीहरूलाई दुध पिलाउनुहुन्छ। यदि हजुर आफ्नै आमाको दुध पिउनुहुन्छ नि, आमालाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तै प्रकारले गौमाताले पनि हामीलाई दुध पिलाउनु भएको छ। हाम्री आमा हुन्, आमाको सम्मान गर्नुहोस्। कहिले हजुरले आमालाई काट्नुहुन्छ? हुँदैन नि। त्यस्तै कारणले गौमाताको पनि यदि कहीँ कत्ल भएको छ, हजुरले देखेको ठाउँमा गौमाताको हत्या भएको छ भने आवाज उठाउनुहोस्, विरोध गर्नुहोस्।